मेरो जिग्री होइन।
ल मेरो तर्फबाट है, ल स्वागत छ है प्रसाद दाइले।
मेरो
धेरै पछि भेट भयो मेरो दाइले। ल क्लिक धरान। ल ल है, ल उहाँकै हो है। यो देशमा होइन जसरी जेनजी आन्दोलनमा 23 र 24 गते जसरी जल्यो नि, यसलाई चाहिँ हर्क साम्पाङले 2 महिनामा देशभरिका श्रमदातालाई बोलाएर बनाउनुहुन्छ भन्थ्यो, फेरि विरोधीले त 2 दिनमा बनाउँछ भन्थ्यो।
संसदको पहिलो बैठकमा हर्क साम्पाङ उहाँको प्रस्तुति, उहाँको कुराहरू कस्तो लागिरहेछ तपाईँलाई?
ए बब्बाल, एमसिसी खारेज हुनुपर्छ, एक पालिका एक उद्योग हुनुपर्छ, 3 दिन विद्यालय उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याउनुपर्छ, सेनामा सिमानामा सेना राख्नुपर्छ, राष्ट्रियता स्वाधीनता।
पछाडि बैठक पछाडि एउटा भिडियो र फोटोहरू खुब भाइरल भयो नि।
सर आउनुभयो ल है, लु लु सरस सरलाई मैले स्वागत गर्नुपर्ने यहाँ अब।
उहाँलाई पनि अब स्वागत। र यो चाहिँ चोकमा वाटर फाउन्टेनले चाहिँ गजबको। ल हेर्नुहोस्,
खै कहाँ? ए छन् नि यहाँ।
ल श्रमदातालाई पनि देख्दैछौँ है यहाँ।
खै कता हुनुहुन्छ?
अत्तरियामा यति बेला हामी आइपुगेका छौँ सम्पूर्ण
उहाँलाई त मैले
अतरिया चोकमा आइपुग्यो, कता छ बसाइ, कता बस्नुपर्ने भनेर फोन गरे हौ।
दर्शकवृन्द। ल है,
लाग्यो। होइन, मैले जो भन्छु नि।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हामीलाई लिन आउनु भएको रहेछ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ।
ए
ल
धनगढी
अत्तरिया बजार त निकै भयङ्कर ठुलो पो रहेछ त है, गजबको रहेछ,
इटरी जस्तै जक्सन पहिला सानै थियो, अहिले जक्सन भएको छ राम्रो।
गजबको भएको रहेछ। हेर्नुहोस् है साथीहरू, फाइनली यति बेला हामी
के बोल्यो के भने पहिला यिनीहरूको म
कैलालीको यो अत्तरियामा यति बेला हामी छौँ।
यहाँबाट उता छिर्नुपर्छ।
बेलुकीको ठ्याक्कै 6:30 बजेको छ, 6 बजेर 30 मिनट भएको छ। हामीलाई यति बेला लिनको लागि आउनुभएको छ यहाँ।
औ यहाँ परतिर।
इन्डिकेटर बालेको छैन।
ल फाइनली यति बेला हामी
लु है हाम्रै सरहरू आउनुभएको छ, ल है स्वागत छ है। लु माटोको टीका लाएर यसो माला हाना लाएर स्वागत गरौँ भन्ने हो।
सुदूरपश्चिम प्रदेशको
अब हामीसँग यस्तै छ।
यो कैलालीमा यति बेला हामी आइपुगेका छौँ।
सर नमस्ते।
ल नमस्कार। कैलालीको यो अत्तरिया भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ र श्रम संस्कृति पार्टी कार्यालयमा यति बेला हामी आइपुगेका छौँ।
ल मेरो प्यारो दाइ प्रसाद दाइ आइसक्नु भयो है यो सुदूरपश्चिममा है। ल
एहे यहाँ त माटोको एहे
टीका त नयाँ सिस्टम छ के अरे दाइ?
मलाई हो यो मेरो जिग्री होइन।
ल मेरो तर्फबाट है, ल स्वागत छ है प्रसाद दाइले।
मेरो
धेरै पछि भेट भयो मेरो दाइले। ल स्वागत छ मेरो दाइ। ल ल आउँदै आउँदै ल हाम्रो पत्रकारज्यूलाई पनि है त।
होइन, यहाँ हाम्रो डम्बर सर, इन्जिनियर सर।
ल ए इन्जिनियर सर, इन्जिनियर सर फेरि पनि स्वागत गर्दैछौँ है हामीले चाहिँ। सुदूरपश्चिममा हाम्रो इन्जिनियर डम्बर लिम्बू सर हुनुहुन्छ, माटोको टीका लाएर उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ।
यति बेला पार्टी कार्यालयमा हाम्रो प्रसाद सर, त्यसै गरी हाम्रो इन्जिनियर साहबलाई चाहिँ नि उहाँहरूले माटोको टीका लगाएर चाहिँ वार्मली स्वागत गर्नुभएको छ।
फेरि पनि धेरै धेरै शुभकामना, स्वागत छ। ल यहाँ काठमाडौँका अध्यक्षज्यू आइसक्नु,
यति बेला हामी छौँ सुदूरपश्चिम प्रदेश
हाम्रो रोहित सर खै कहाँ जानुभयो?
म त अस्ति पनि भएको कि हाम्रो नयाँ साथी
कार्यालय यो श्रम संस्कृति पार्टीमा यति बेला हामी कार्यालयमा छौँ।
ए ल ल ल ल आए पत्रकारज्यू।
प्लिज।
कहिले गर्छु म भिडियो गरेँ।
अनि यता हाम्रो भाइ पनि यहाँ।
ल समीक्षा दिदीलाई चाहिँ यो माला लगाइदिनुको लागि मैले अनुरोध गरेँ।
जानु जानु,
यता हाम्रो
टिका है,
ए
पत्रकार माटोको टीका ओरिजिनल दबाई है।
यो माटोको टीका।
ल धेरै धेरै हजुरलाई स्वागत छ है सुदूरपश्चिममा।
लु जानु तपाईँ यता
यहाँ हाम्रो भाइ पनि छन् यहाँ।
आइपुग्यो।
महेन्द्रजी।
ल गुरुजी हुन् कि?
होइन, मिडिया प्लस गुरुजी दुइटै हो,
पत्रकार भाइ नै हो।
ए लो मिडिया सर है, देशको चौथो अङ्क।
तर हामी दुईटै काम गर्नुभएको
लु ल है त, राम्रो गर्नुपर्छ ल है। ल ओके, नमस्कार है।
ल बडो गजबको यो रहेछ यहाँ, किनभने स्वागत सम्मान साथसाथै चाहिँ नि तपाईँको माटोको टीका लगाएर चाहिँ नि
यता ल है फेरि पनि रोहित सरलाई स्वागत गर्न पाइएको छ।
माटोको टीका।
धन्यवाद सर, धन्यवाद।
क्लिक धरान। ल ल है, ल उहाँकै हो। ल ल स्वागत छ है हजुरलाई धेरै धेरै न्यानो माया। ल अर्को एकजना सर उतापट्टिको सरलाई भन्यो
होइन
म नलाउने।
ल है साथीहरू, हाम्रो केन्द्रीय सदस्य।
एउटा त पुरा हालिरहेको थिएँ कभर मैले। हर्क साम्पाङ जिन्दाबाद है, अन्तरिम सरकारको प्रधानमन्त्री हर्क साम्पाङ बन्नुपर्छ है। यो देशमा होइन जसरी जेनजी आन्दोलनमा 23 र 24 गते जसरी जल्यो नि, यसलाई चाहिँ हर्क साम्पाङले 2 महिनामा देशभरिका श्रमदातालाई बोलाएर बनाउनुहुन्छ भन्थ्यो, फेरि विरोधीले त 2 दिनमा बनाउँछ भन्थ्यो। अनि त्यो सकेर घाँटी सुकाइ सुकाइ बाहिर आएको ठ्याक्क अनि हाम्रो श्रमपिता हर्क साम्पाङजी आउनुभयो होइन।
अनि ठ्याक्क दाइ पनि आउनुभयो, फेरि दाइ त भिआइपी होइन, अगाडि सेक्युरिटीमा। मलाई त सञ्जीव सरले हुनुहुन्न होइन, उछट्टै हाल्नुभयो मलाई त्यसरी होइन।
पर फालेको नि बोकेर
अनि उहाँको लागि घाँटी सुकाएर कराइरहेको छु, भेट्नै नदिने कस्तो मान्छे होला यार भन्छु अझ मनमा होइन। पछि दाइले भाइ म भेटाउँछु कि तिमीलाई भनेर अनि दाइले नम्बर दिनुभयो।
नम्बर
त्यो नम्बर पनि यहाँ सेभ गरेँ मैले, त्यतिखेर कसरी सेभ गरेँ चिने पो, नाम पनि छैन, नम्बर चाहिँ सेभ गर्नु पऱ्यो। अनि हर्क साम्पाङ निकट साथी भन्ने
ए कति भइसक्यो त्यस्तै छ।
त्यो त्यस्तै छ क्या नम्बर पनि क्या, को नाम पनि थाहा छैन।
यस्तो म जोडिदिन्छु ल। हाम्रो त्यो हामी 24 गते जेन्जाल 25 गते पुगेको थियौँ जङ्गी अड्डामा। भित्र बसेको बाहिर जङ्गी अड्डाको वरिपरि आन्दोलन भइरहेछ जेनजीको क्या, अलग अलग ग्रुपको। अनि हामी रात परिसक्यो, 9 बजिसक्यो है। अनि यस्तो पर हेर्छु सानो सानो मान्छे माथि माथि उफ्रिन्छ क्या, हर्क
जिन्दाबाद भन्दै क्या
अनि के भन्छ एकदम क्या कुराहरू पनि एकदम सठिक सठिक पोइन्ट कुरा गर्ने आवाज दिइरहेछ क्या।
कडा छ मान्छे है।
फेरि त्यो रिङ लिडर हुन्छ नि त आन्दोलनको त, पर हेर्छु नि मैले भने त्यो भाइलाई चाहिँ यता ल्याऊ कि भन्छ कराउँछु हो, बल्ल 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 उहाँ कराउनु
हजुर हजुर।
बोलाउनु भएको नि फेरि।
आउनुभयो। आउँदा त फेरि हाम्रो सञ्जीव क्या, सञ्जीवले त नजिक उ थियो नि त, त्यहाँ त एकदम डेन्जर थियो नि त, जुरुक्क उठाएर त ऊ पर पुरा लगेर राखेर आयो हो। होइन होइन त्यो भाइले ल्याऊ कि ल्याऊ भनेको महेन्द्रजी रहेछ है। महेन्द्रजी आउनुभयो अनि हत्ता चेप आमचेप गर्दै क्या, तपाईँको नम्बर भन्नु नम्बर भन्नु नम्बर टिपेर अनि भोलिपल्ट हार्दिक होटलमा आयो बोलायो नि।
फेरि दाइलाई फोन गरेँ, हार्दिकमा आउनु, हार्दिकमा भन्नुभयो।
भोलिपल्ट
अब त्यो बेला पनि डरै भयो क्या, को कस्तो नियतको छ होइन, भेट्न पनि गाह्रो,
हजुर।
त्यो दिन कर्फ्यू लागेको थियो फेरि होइन, कर्फ्यूलाई तोड्दै त भोलिपल्ट 9-10 बजी यहाँ हार्दिक होटलमा भेट भएर अनि हाम्रो समितिसँग भेट भयो।
अनि अविश्वासको थियो क्या अब।
लास्टमा त अनि हिरा रहेछ मान्छे त, महेन्द्र होइन चाहिँ हिरा रहेछ एकदम। म उहाँलाई जब हामी टिममा जोड्यो नि, जब जेनजी आन्दोलनपछि जस्तै भदौ 25 गते त्यो भेट चाहिँ हामीले वास्तवमा श्रम शक्तिले चाहिँ एउटा हिरा पाएको रहेछ भने म उहाँलाई महेन्द्र भाइलाई डडेलधुरावासी होइन जोड्न पाउँदै एकदमै म आफूलाई प्राउड फिल गर्छु होइन।
हजुर।
हो
हुन त म सैनिक लिडर, स्पोर्ट्स लिडर हो होइन, म चाहिँ व्यक्ति हेरेर उसको के छ भनेर तुरुन्तै क्याचअप गर्छु क्या। त्यसमध्येको पनि हजारौँ लाखौँबाट चाहिँ महेन्द्र हाम्रो युवा अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, त्यो चाहिँ हामीले श्रम शक्तिले हिरा पाएको छ।
हजुर,
म आफू आफूलाई पनि एकदम गर्व गर्छु कि। ल
एकदम।
ल thank you दाइ।
आज एकदम कुरा पनि पोल खोल्यो है।
ल एउटा फोन गरेँ।
अनि महेन्द्रजी, अब हामी आयौँ यता होइन, के छ अब तपाईँको डडेलधुरादेखि अब उता दार्चुलासम्मको कुराहरू सामान्य के भइरहेछ?
हो
तपाईँ त यतैको मान्छे, कसरी अब हामी अगाडि बढ्छौँ, कार्यक्रम कस्तो तयारी समन्वय के भइरहेछ, के भन्न मिल्छ भने?
हो ठिक छ। अब डकुमेन्ट्रीहरू बनिरहेछ, प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यहीँको हाम्रो इन्सपेक्टर महेन्द्र सर लगायत त्यहाँका स्थानीयहरूसँगको त्यो डकुमेन्ट्रीहरू भइरहेछ, अन्तिम चरणमा पुगिसकेको छ, पोजिटिभ छ।
हजुर। हजुर।
फोन गरेका गरेछन् त्यहाँबाट पनि, कहिले पुग्ने कहिले पुग्ने भनेर।
हजुर।
अब एक टिम चाहिँ त्यहाँ जान्छौँ होला, अब यहाँ आइसक्नु भएको छ होइन दाइ, अब सल्लाह गर्छौँ, अगाडि व्यवस्थापन त गर्नु पऱ्यो नि त, श्रमदाताहरू यत्रो थुप्रो आउँदैछ, कहाँ बसाल्ने कहाँ खुवाउने होइन, चिन्ता त हामीलाई त्यो पो छ क्या।
हजुर हजुर। हो।
अब आएर फेरि यहाँ विचलित बनाउनु पनि भएन, गाली मात्र खाइला फेरि। त्यो भएर अगाडि नै सचेत भएर हामी चाहिँ एउटा टिम गएर त्यहाँ चाहिँ बस्ने, खाने, कहाँ सुत्ने, बिजुली छ कि नै, जाडो छ कि नै, चिसो छ कि नै, सबै चिजको व्यवस्थापन गर्ने।
हजुर।
अनि अब सम्भवतः 22 गते आउनुहुन्छ होला होइन हाम्रो श्रमपिता?
22 गते इभिनिङ नभए दिउँसो नभए त 23 गते मर्निङ टाइमको चाहिँ प्लानिङ छ। तर एकजना 21 22 गते नै पनि आउन सक्नुहुन्छ, किनभने थाहा भए तापनि अलिकति सेक्युरिटी प्रोटोकल हिसाबले पनि भन्न मिलेन, भनेर भन्नु नभएको।
हो, हुन त्यस्तो हो।
तर जस 24 गते शिलान्यास दिन चाहिँ आउनुहुन्छ, यहाँ हाम्रो मिडिया मार्फत पनि भन्न चाहन्छौँ होइन।
अब
यहाँ चाहिँ अहिले
अन्त उहाँलाई चाहिँ लिएर चाहिँ एक टिमले जाने, एक टिम चाहिँ अगाडि जाने।
कहिले जाने कता जाने भन्ने नभन्नु कहिले
अब भोलि होइन, भोलि अब त्यो कुराहरू हुन्छ। अहिलेलाई अब यति नै हो। अब हाम्रो छलफल हुन्छ, यो वृहत छलफल हुन्छ।
हजुर।
यहाँ थुप्रो आएछ, काठमाडौँ टिमबाट आउनु भएको छ यत्रो होइन, समीक्षा दिदी हाम्रो भेनाजी आउनु भएको छ, अझ अरू अरू साथीहरू धेरै आएछन् है। उता रोहित सर, सरोज सर होइन, अनि उता अरू आज भैरव सर चाहिँ आउनु भएन, मैले मिस गरेको छु ल भैरव सरलाई, धेरै धेरै मिस गरिदिएको छु भनिदिनु होला, आउनुहुन्छ।
ऋतुव्रत। हजुर हजुर। तर उहाँ पनि आउने कुरा छ, आउनुहुन्छ।
अलिकति जानकारी दिन्छु ल महेन्द्र सर मिडियामा। अब आज हामी कहाँ यो कुन ठाउँमा
अत्तरिया।
अत्तरिया कैलाली।
अतरिया कैलाली आइपुगेका छौँ होइन, धरानबाट। यहाँ चाहिँ अहिले काठमाडौँको 2 टिम अनि धरानबाट 2 टिम अहिले चाहिँ मुभ गऱ्यौँ हिजो र आज गरेर, डे 1 डे 2 डे 3 भयो। अब दुईवटा टिम चाहिँ अहिले हामी अटरिया आइपुग्यौँ होइन। अर्को हाम्रो समीरजीको टिम पनि आज बुटवल आइपुगेको छ। हामी लगभग 15-20 जना हुन्छौँ होला यो चारवटा गाडीमा। यो अहिले टिम चाहिँ हामी अगाडि गएर चाहिँ त्यो एरियामा गएर चाहिँ हामी आउने श्रमदाताहरूलाई 24 गतेको शिलान्यास कार्यक्रमलाई पूर्व तयारी गर्छौँ। र त्यहाँको हाम्रो प्रशासनदेखि लिएर त्यहाँको अब जो अगुवा गर्ने स्थानीय अगुवा छ नि त, अब त्यहाँको राजनीतिक दलको कोही होइन साथीहरू भाइसँग हामी चाहिँ त्यहाँनिर कोर्डिनेट गर्छौँ र आउने श्रमदातालाई बस्ने कता के छ होइन, एडमिनिस्ट्रेसनको बारेमा पनि हामी त्यहाँनिर प्रोभाइड गर्छौँ।
स्थानीय।
त्यसको लागि हामी एडभान्स टिम भनौँ, एडभान्स पार्टी भनौँ न, त्यो अब सेनाको हिसाबले एडभान्स पार्टी भन्छ होइन, त्यसरी नै यो झोलुङ्गे पुल निर्माणको लागि पनि हामी एडभान्स टोली चाहिँ हामी मुभ गरेको हो होइन। महेन्द्र सर, यही छ।
त्यही हो, त्यो एकदम खतरा आउनु भएको छ हाम्रो सुपर हिरो हो है हाम्रो प्रसाद दाई चाहिँ। अब हामी सबै सरसल्लाह गर्छौँ बेलुका, अनि त्यो भोलि भन्छौँ ल है।
फाइनल।
महेन्द्रजी, अब प्रसाद सर पनि हुनुहुन्छ।
हजुर।
हजुर।
हिजो संसदको पहिलो बैठकमा हर्क साम्पाङ उहाँको प्रस्तुति, उहाँको कुराहरू कस्तो लागिरहेछ तपाईँलाई?
ए बब्बाल, एमसिसी खारेज हुनुपर्छ, एक पालिका एक उद्योग हुनुपर्छ, 3 दिन विद्यालय उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याउनुपर्छ, सेनामा सिमानामा सेना राख्नुपर्छ, राष्ट्रियता स्वाधीनता होइन, चन्द्र सूर्य रौन्जेलसम्म होइन, यो देश यो पृथ्वी रौन्जेलसम्म नेपाल रहनुपर्छ, सार्वभौम नागरिक सुकुम्बासी पिछडिएका वर्ग सबैलाई जोडेर क्या थोरो छोटो समयमा क्या कुरै छोडिदिनुहोस्, त्यहाँ समयको पालनादेखि होइन, if you change others will be change क्या है।
सेना।
जब हामी परिवर्तन भयौँ भने मात्रै अरू परिवर्तन हुने हो होइन। त्यो एउटा खालको मर्निङ सोच the day भनेर चम्किनु भएको छ हाम्रो पहिलो प्रतिनिधि सभा निर्वाचनको होइन, चुनाव जितिसकेर आम जनताले विश्वास गरेर पठाउनु भएको थियो होइन। त्यो एउटा खालको जनतामा मलाई त सम्भवतः डडेलधुरा जिल्लाबाट कट्टर विरोधी 3-4 जना थिए, भन्न त नमिल्ने, तिनीहरूले त अहिले त पोस्ट पो हानिरहेको छ क्या, सकारात्मक क्या होइन। म कति खुसी छु क्या, हिजोकोले त काया पलट गर्यो भन्ने लागेको छ। फेरि त्यो एउटा खालको सुझाव सल्लाह हो नि है। दोस्रो पछि के हुन्छ थाहा छ? खै एक गाउँ एक उद्योग, खै सैद्धान्तिक शिक्षामा उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएको, खै एमसिसी विरोध के अरे खारेज गरेको, खै सिमानामा सेना लगेको है।
पेठाको।
त्यो खालको प्रश्नहरू होइन धारा प्रवाह तरिकाले आउँछ। सकारात्मक ऊर्जा, आलोचनात्मक समालोचनात्मक शैलीबाट श्रम संस्कृति पार्टी है प्रतिपक्षको रूपमा सरकारसँग समन्वय गरेर राष्ट्र बनाउने साझा मुद्दामा चाहिँ एक ठाउँमा उभिन्छ, यो कुरामा चाहिँ विश्वास हुनुहोला।
त्यसमा अलिकति जोड्नु चाहिँ महेन्द्रजीको कुरामा हिजोको हाम्रो श्रमपिता माननीय अध्यक्षज्यूको उसमा के थियो भने सुरुमै स्पिच दिनुभएको थियो नि, हामी विभेदको कुरा गर्छौँ होइन, त्यो एकदम लोजिक र एकदमै स्लो स्विट पोइजन थियो क्या, त्यो चाहिँ स्विट पोइजन भनेर भन्छ
हजुर।
ए खतरा,
नि होइन। के भन्नुभएको छ भने नि, हामी विभेदको कुरा गर्छौँ, हामी 3 करोड नेपालीको नेतृत्व गरेर हामी संसद भवन छिरेका छौँ, तर विभेद त मैले यहीँ देखेँ। के देखेँ भन्दाखेरि सत्तामा भएको,
ठुला ठुला भनिएका
सरकारमा भएको सांसदज्यूहरू माननीयज्यूहरूले चाहिँ 20 मिनट 30-40 मिनट बोल्दा हुने होइन, प्रतिपक्षमा बसेको मान्छे 3 मिनटमा सकिसक भन्ने होइन, कोही पनि 3 मिनट 7 मिनट जति पनि होइन, टाइम बाउन्ड रहेछ नि त।
7 मिनट थियो। ए अँ।
यहाँ यो पनि विभेद छ भनेर एकदमै ठुलो एकदम के भन्छ होइन, यो एकदम भास्ट होइन, एकदमै यो चाहिँ गहकिलो ऊ छ, यो सबैले बुझ्नुपर्छ।
खतरा थियो क्या बब्बाल। प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जोड्ने,
त्यो पनि उहाँले छुट्याएको मैले जोड दिएको, तर सबै उहाँले कभर गरिसक्नुभयो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव प्रक्रियामा जानुपर्छ। यति राम्रो कि यति राम्रो, अब यो हुन सक्छ कि सक्दैन है।
यो पनि हो, जति पनि संसद भवनमा छिर्नुभएका नयाँ युवा पुस्ता हो कि अलिकति म्याच्योर्ड सांसदज्यूहरूले चाहिँ हर्क साम्पाङले चाहिँ के बोल्ने छ भन्ने कुरा एक्साइटेड सुन्नुको लागि चाहिँ उत्सुकता थिएछ।
अब
र तमाम नेपाली 3 करोड नेपाली प्लस देश विदेशमा रहनुभएका हाम्रो साथ समर्थक जति पनि जो छ उहाँहरूले पनि हर्क साम्पाङले फर्स्ट सडक हुँदै विद्रोह गर्दै सदनमा पुग्नुभएको व्यक्तिले होइन, एउटा ग्रास लेभलको भुइँ मान्छेले चाहिँ त्यो सदनमा के बोल्छ भन्ने कुरा ठुलो जिज्ञासा होइन र उ थिएछ क्या, उत्सुक थिएछ।
हो
हिजो उहाँले
सबैलाई चासो थियो
एकदम चासो, मेरो आमा त रुँदै हुनुहुन्थ्यो क्या,
चासो थियो, त्यो
है।
कस्तो हाँसो लाग्यो,
चासोले गर्दाखेरि उहाँले त्यस्तो पोइन्ट राख्दाखेरि वास्तवमै एकदम होइन गहकिलो र एउटा ऐतिहासिक पोइन्टहरू पनि राख्नु भएको छ।
त्यो संसदको अब पछाडि बैठक पछाडि एउटा भिडियो र फोटोहरू खुब भाइरल भयो नि, प्रधानमन्त्री बालेन र हर्क साम्पाङसँगै हात मिलाएको,
हजुर, हो हो त,
अँगाले सेयर मारेको।
अँगालो मारेको, फोन नम्बर छाटाछाट गरेको पनि के भन्नुहुन्छ?
हो, त्यसलाई यस्तो लिनु पऱ्यो
यो त सोसियल मिडियामा चाहिँ फेरि हर्क साम्पाङले चाहिँ साह्रै बालेनलाई चाहिँ दिएको दिएकै छ भनिरहेको सन्दर्भ थियो नि त। बढी आलोचना पनि त्यो ढङ्गले गरिरहेको थियो, विशेष गरी रासोपाका समर्थकहरूले। तर हिजो त्यो दृश्यले त अर्कै फेरि यो त के भन्यो, 360 डिग्रीमै चेन्ज आयो नि फेरि।
होइन, राष्ट्रिय एउटा पोलिटिकल उसमा भन्छ क्या, राजनीतिक विज्ञानले भन्छ नि त, राजनीतिकमा कोही मित्र र शत्रु भन्ने कुरा स्थायी अस्थायी हुन्न भन्ने कुरा होइन, त्यस्तो राखेर पनि भएन, समय सापेक्ष बदलिनुपर्छ। राष्ट्र निर्माणमा एक आपसको द्वन्द्वलाई पनि मिलाएर जानुपर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदम सकारात्मक कुरा हो।
हजुर,
राष्ट्र बनाउने साझा मुद्दामा एक ठाउँ उभिन्छौँ उहाँले भनिसक्नु, प्रत्यक्ष कार्यकारीमा होइन त्यो निर्णय गर्नुहुन्छ भने बहुमत पुग्दैन भने हामी पनि साथ दिन्छौँ,
हजुर।
एउटै उभिन्छ भन्दा त्यो सरकारमा जाने कुरा होइन, म भनेको मतलब साथ
सपोर्ट दिन्छौँ भन्नुभएको छ त। हो, सपोर्ट गर्ने कुरा,
एजेन्डा हेरेर
समर्थन राख्छ,
साथ समर्थन
साथ दिने,
साथ दिने भन्ने कुरा हो।
हो, एजेन्डा हेरेर समर्थन गर्ने भन्ने कुरा छ।
समर्थन दिने। अब सभामुख त रासोपाको डिपी अर्याल भइ नै सक्नुभयो, गरेको निर्विरोधै हुनुभयो।
हो हो
उपसभामुख भनेको कुनै विपक्षी दलले पाउने हो।
हो,
के छ रासोपा सँग चाहिँ श्रम संस्कृतिको केही तालमेल केही छ त्यो खालको सम्भावना उपसभामुख लिने?
त्यस्तो अपेक्षा र महत्त्वकाङ्क्षी राख्दैन है। श्रम संस्कृति पार्टीले त्यति धेरै महत्त्वकाङ्क्षी र अपेक्षा राखेको छैन। अब त्यो हामीले भन्ने कुरा पनि होइन।
तर सम्भावना त छ नि।
तर यस्तो बुझाइमा हाम्रो अहिलेको सरकारले चाहिँ अब उपसभामुख चाहिँ श्रम शक्तिले दिने भन्ने कुराहरू पनि आएको हो, तर त्यसमा यकिन छैन होइन।
हजुर।
त्यो बस्ने नबस्ने भन्ने कुराहरू नै छ। त्यसको डिसिजन र निर्णय चाहिँ हाम्रो अध्यक्षज्यूले लिनुहुन्छ।
ओके, ल यहाँ हाम्रो काठमाडौँबाट चाहिँ उहाँलाई पनि अब स्वागत।
ल सरोज सर आउनु पर्लो है। लु सरोज सरलाई मैले स्वागत गर्नुपर्ने, यहाँ अब माला पनि अलिक कम कमै छ। लु है, मायाले संसार थाम्दै के साह्रो हौ, कहाँ हराउला।
काठमाडौँको टोली पनि आइसक्नु भएको छ भने यति बेला केन्द्रीय सदस्य महेन्द्र पुनसँग यति बेला हामी के कुराकानी गऱ्यौँ भर्खरै मात्रै साथीहरू।
ल ल स्वागत छ है, स्वागत छ। अनि अब ऋतुवर्णन मामा कहाँ जाउँ?
केन्द्रीय सदस्य महेन्द्र पुन अघि नै मैले भन्नु पर्थ्यो, यहाँ
काठमाडौँ टिम पनि आइपुग्यो।
सर यात्रा कस्तो भयो?
ढिला भएको छ।
यात्रा अत्याधिक राम्रो, खुसीमय भएको छ।
हजुर।
जे होस् सोचे भन्दा नि राम्रो छ। अब दार्चुलामा पुल बन्ने त्यो कठिनाइ यात्रा भन्दा नि पुल बन्ने भएको छ। त्यसमाथि पनि अघि प्रश्न गरी हाल्नुभयो, म आफैले सर्वे गरेको ठाउँमा पुल बन्ने भयो, त्यसमा म अति नै खुसी।
हो, एकदमै।
त्यो खुसीको सीमा नै छैन। जहाँ म एक्लैले पहिले सुरुमा गएर सर्वे गरेँ, त्यो ठाउँमा भोलिपल्ट गएर हाम्रो इन्जिनियर साहबहरूसँग बसेर फेरि सर्वे गरियो, त्यही ठाउँमा बन्ने भयो, अत्याधिक खुसी।
इन्जिनियर
तर त्यो मात्रै फेरि मैले सर्वे गरेर फेरि व्यक्तिगत नसम्झिनु, त्यो जहाँ नानी जहाँ तर्दै तर्दै गर्थ्यो त्यही ठाउँमा चाहिँ पुल बन्दैछ, त्यसमा अत्याधिक खुसी। बाटोको यात्रा त अब सोचे भन्दा नि राम्रै छ अहिलेसम्म। चाहिँ पश्चिमी भेगको बाटोहरू अधिकांश चाहिँ तपाईँको पिच छ होइन, पिचले गर्दाखेरि खुसी छौँ।
सुदूरपश्चिम हो।
ओके।
हस्।
धन्यवाद। अब यहाँ आउनु त खोइ टिका लाउनु पर्ने मामालाई। घरकै हो।
दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्टीको सुदूरपश्चिमको कार्यालय, यो श्रम संस्कृति पार्टीको यो कार्यालयमा यति बेला हामी छौँ भने यो चाहिँ विशेष गरेर कैलालीको अतरियमा पर्दछ साथीहरू। र बेलुकी ठ्याक्कै हामी चाहिँ यो लगभग 7 बजेको समयमा चाहिँ हामी यहाँ आउन सफल भएका छौँ।
स्वास्थ्यको लागि फाइदा होइन। ओहो, हाम्रो सुनकोशी ल है, ल धन्यवाद। यो चाहिँ माटो हो होइन।